ठिक छ दाइ। थोरै केही सहज भयो भने धेरै राम्रो क्या मामा। ठाउँ।
अहिले दाँत पनि दुखेको छैन। अहिले भोलि बिहान आइदियो मुच्चा दिन्छु भनेर हरसाल दुई मातै
झन् उ भयो क्या।
हस्किन। दुवै जडान जडान माते फाल्न सक्यो भने अर्का हुँदैन माते दुवै हस्काइदिइहाल्यो। आफ्नो गएर आफै गरे अब हुन्छ उयो।
नाइ।
अब अहिले 30,000 रुपियाँ ल्यायो।
कहाँबाट?
त्यो बुढी कोइला गएको ठाउँबाट। 30,000 रुपियाँ यही धाउने बेला। ठाउँ भने अब साथीभाइ नाइ भन्ने चलन छैन। खोला गरौँ कि ऊ गरौँ, दुई चारवटा शब्द गीत एउटै बनाइदिए, गीत एउटा जुन चाहिँ उत्कृष्ट लाग्छ त्यही हाल्नुला।
कुशे पाटन सरू खोला, काँचै मेरी मनकी तोला।
अनि तपाईँको आउनु त बबाल बबालै आउँछ नि त।
एउटा त राम्रो खेल्ने मान्छेसँग यहाँ माथि प्रकाश ज्वाइँ आमा।
खेल्नुभयो होला नि।
म दैलेख केटो थियो, दैलेखेर म एक पेटमा टुने आउँछ, मुटु फर्किने भयो। यो।
मेरो भिडियो हेर्ने मान्छेहरूलाई यो मासु देख्यो भने खाउँ खाउँ हुने जस्तो चाहिँ नगरिदिनुहोस् त, एकछिन बनाइदिनु त।
पछि मसला हालेर जब अलिक व्यवस्थित बनाउँछ, त्यही बेला भिडियो बनाउनु। कुशे पाटन सरू खोला, काँचै मेरी मनकी तोला। यसमा मैले देउडा ठाडो भाका गाएर नै लय ढङ्ग ल्याइदिन्छु। काँची खोला। लास्टै घुमाइदिन्छु। काँचै मेरी मनकी तोला।
होला नि।
बनाउने। त्यही सिडिओ कार्यालयमा सम्झाउन लाग्नुभयो क्या गोरखबहादुर सिंह। रक्सी नखानु होला, स्वर नबिगार्नु होला सुरुमा भन्नुभयो। जीवनको मुडमा अनि खतरा डाइलग दिनुभयो।
तिनको पनि त्यो जाउँ न कुशे भन्ने कुशे गाउँपालिकाले पैसा हालेछ, एउटा त्यो बनाए।
हो भाइलाई ल धन्यवाद, मैले गीत गाएँ। देउडा गीत लेख्नेमा चाहिँ हाम्रा एकजना दाजु हुनुहुन्छ। कति लेखा होला, झ्याप्प हेरे लेख्दैन, झ्याप्प हेरे लेख्दैन। सदर अब हुन पनि त्यही हो। लास्ट बनायो भने अब यसको काम सकियो। एउटा।
आइगर। आइज, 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 आइज।